अहिले क्लियर भयो अनुहार। मेरो अलिकति अनुहार काटिन्छ, यहाँ क्लियर देखिए पनि अनुहार अलिकति काटिन्छ। र सुरु गरौँ होला आजको जुन चर्चा छ।
भोल्युम मेरो हाई नै छ मेरो।
हजुर, भोल्युम हाई छ मेरो पनि, सुन्दै हुनुहुन्छ नि होइन त? सुन्नु त भोल्युम त
सुन्दैछु तर अलिक कम्ती आउँदैछ।
कम्ती आउँदैछ, यो अलिकति टाढा राखिरहेको छु मोबाइल, त्यसले गर्दा होला। नमस्कार सबैजनालाई। आज हामी एउटा धेरै संवेदनशील तर अत्यन्त आवश्यक विषयमाथि कुरा गर्न गइरहेका छौँ।
तिम्रो फोटो आउँदैछैन हिरकको।
आजको हजुर होइन, फोटो आउँदैन दादा, त्यहाँ तपाईँले देख्नुहुन्न फोटो, अरूले देख्छन्। आजको समयमा धेरै विद्यार्थीहरू ट्यालेन्ट भएर पनि डिरेक्सनको कमी, अहिलेको समयमा मोबाइलको डिस्ट्र्याक्सन, सोसियल मिडियाका प्रेसर भनौँ, जुन आफूलाई सो गर्ने एउटा चलन, स्ट्रेस र कन्फ्युजनसँग सङ्घर्ष गरिरहेका छन्। विशेष गरी क्लास 10 र 12 पछिको जुन समय छ, त्यो समय विद्यार्थी जीवनको यस्तो एउटा मोड हो जहाँ सही निर्णयले फ्युचर बनाउन पनि सक्छ र गलत हेबिटले अर्थात् गलत आफ्नो जुन बानीले बिस्तारै बिस्तारै बिगार्नेतिर पनि लिएर जान्छ। आज हामी यही विषयमा खुला रूपमा कुरा गर्नेछौँ, किनभने धेरै विद्यार्थीहरू फोकस लुज गरिरहेका छन्। क्लास 10मा राम्रो रिजल्ट ल्याएर पनि क्लास 12मा स्ट्रगल गरिरहेका छन्, क्लास 12मा राम्रो रिजल्ट ल्याएर पनि पछि गएर स्ट्रगल गरिरहेका छन्। मोबाइल र सोसियल मिडियाले वास्तवमै अहिलेको युवाहरूमा कति असर पार्दैछ, यो कुरा हामी आज रोशन दाबाट बुझ्नेछौँ। र क्लास 12 वा क्लास 10 पछि, स्पेसली 12 पछाडिको हामी आज बेसी चर्चा गर्नेछौँ। अपर्च्युनिटीहरू के के छन्, एनइपीले गर्दाखेरि जुन एउटा अहिलेको जुन तरिका हो अगाडिको जस्तो छैन, अलिकति बदलिएको छ। यी कुराहरूलाई हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। र हामीसँग हुनुहुन्छ रोशन गुरुङ। रोशन गुरुङ दादा assistant professor of botany, career counsellor. र रोशन दाले आफ्नो जीवनमा यस्ता धेरै कुराहरूलाई अनुभव गर्नुभएको छ, धेरै कुराहरूलाई भोग्नु भएको छ, देख्नु भएको छ, कसरी स्टुडेन्टहरू, छात्र छात्राहरू अगाडि बढ्दैछन् वा बिग्रिरहेका छन्, सब कुराहरूलाई रोशन दाले अनुभव गर्नुभएको छ। र त्यही कुराका लागि हामी आज रोशन दासँग यो कुराहरू चर्चा गर्न गइरहेका छौँ। र सबैजनाले लेख्दै गर्नुहोला, कमेन्ट केही असुविधा छ भने पनि यहाँ लेख्नुहोला। यहाँ लेख्दै हुनुहुन्छ हिरक दा अलिक पछि जानु, रोशन दाको माने भोल्युम आउँदै छैन अहिलेसम्म, किनभने रोशन दा बोल्नुभएकै छैन। रोशन दा कहाँ हुनुहुन्छ भनेर लेख्दै हुनुहुन्छ। अलिकति पहिला रोशन दा हामीसँग जोडिनु भएको थिएन, अहिले जोडिनु भएको छ। रोशन दा हुनुहुन्छ, हजुरहरूले देखिरहनु भएको छ। र कुनै पनि अरू कुराहरू छन् भने, कुनै पनि विषयहरू छन् भने हजुरहरूले भन्नुहोला वा आफ्ना कमेन्ट यहाँ गर्नुहोला। हामी ती कमेन्टहरूलाई पनि पढ्ने प्रयास गर्नेछौँ, पढेर हजुरहरू समक्ष ती कुराहरू रोशन दासँग हामी सोध्नेछौँ। रोशन दा, तपाईँलाई स्वागत छ।
धन्यवाद है, नमस्कार सबैजनालाई। यस लाइभमा जोडिनु हुने सबैजनालाई नै मेरो अन्तरदेखि नै नमस्कार। Hello, hi, good evening.
र विषय त हामीहरूले अगाडि लेखिसकेका छौँ, तर सर्वप्रथम तपाईँबाट सुरु गर्न हामी जाँदैछौँ। जुन मैले कुराहरू भने वा छात्र छात्राहरूका जुन समस्याहरूमा सबैभन्दा कमन प्रब्लम अहिलेको छात्र छात्राहरूमा, युवाहरूमा हजुरले के देख्नुहुन्छ?
यो जुन एउटा समस्या अहिले युवा छात्र समाजमा देखिँदैछ, एउटा समस्या सबैभन्दा ठुलो समस्या त भनौँ विशेष गरी गोर्खा समाजको छात्र छात्रीहरूमा मैले देखेको वा अनुभव गरेको वा हजुरहरू सबैले नै अनुभव गरेको यो समस्या के भने अलिकति हामी सही बाटोदेखि कतै न कतै हामी लडबडिने समस्याहरू आज बेसी देखा परेको छ।
त्यो लडबडिने भन्नुको अर्थ यो कि जस्तै अब पढ्ने स्टुडेन्टले सहीसँगले टुङ्गो लगाएर पढ्नु सक्दै छैन, कुनै काम गर्नेहरूले वा कुनै पनि विधा, कुनै पनि डाइरेक्सनमा वा कुनै पनि फिल्डमा म केही गर्छु भनेर सोच राख्ने वा सोच राखेर अघि बढ्नेहरूले पनि कतै न कतै एउटा निरन्तरता दिनु सकेको छैन। र विशेषतः आज छात्र छात्रीको सम्बन्धलाई लिएर नै यो लाइभ प्रोग्राम राखिएको छ। त्यसर्थ म छात्र छात्रीको जुन समस्या म भन्न चाहन्छु, एक नम्बर समस्या त अहिलेको दिनमा ल्याक अफ फोकस स्टडी, यो सबैभन्दा ठुलो समस्या छ। किनभने अघि भाइले भनिहाल्नुभयो, क्लास 10मा राम्रो गर्ने छात्र छात्रीहरूले 12मा राम्रो गर्दै छैन वा 12मा राम्रो गर्नेहरूले त्यसपछि डिग्रीमा राम्रो गर्दै छैन। र अर्को कुरो, जसले क्लास 10मा राम्रो गरेको छैन उसको अझै नै नराम्रो पनि भएर गएको त्यस्तो देख्न पाइएको छ। र यो समस्याहरू अहिले ज्वलन्त रूपमा चलिआएको छ। र अर्को कुरो मोबाइल एडिक्सन। मोबाइल एडिक्सन एकदमै ठुलो समस्या भएको छ, किनकि अहिले एउटा बहाना भएको छ छात्र छात्री वा युवा समाजमा जे पढ्नुको लागि पनि एन्ड्रोइड मोबाइल बेगर हामी पढ्नु सक्दैनौँ भनेर। हो, कतिपय क्षेत्रमा मोबाइलको जरुरी छ, जस्तै अब सरकारले नै सिस्टमले नै हामीलाई त्यसमा बाँधिदिएको छ। अब जस्तै शिक्षा सेतु एप जसमा एटेन्डेन्स दिनुपर्ने हुन्छ, कतिपय डाइरेक्ट ट्रान्सफर स्किम्सहरू कतिपय छ छात्र छात्री वा स्कलरसिप्सहरूलाई लिएर त्यसको मेसेजहरू, जस्तै समर्थ पोर्टलद्वारा जुन अहिले डिग्रीको एडमिसन चल्दैछ, दर्पण पोर्टलद्वारा हायर सेकेन्ड्रीको एडमिसन जुन छ, ती सबको लागि मोबाइल चाहिन्छ। तर त्यो मोबाइल त्यो कामको लागि व्यवहार गर्दा गर्दै पनि हामी च्याट जिपिटी हामीलाई चाहिन्छ भनेर वा एआई टेक्नोलोजी हामीलाई चाहिन्छ भनेर हामी जुन एउटा क्लासिकल वा ट्रेडिसनल मेथड जुन छ पढ्ने, त्यस मेथडदेखि हामी अलिकति पर सरेर पढ्नु नै ठुलो समस्या आज दर्शिएको छ। किनकि मोबाइल युज गर्दाखेरि डिस्ट्र्याक्सन एउटा आउँछ। मोबाइल हेरेर कुनै पनि छात्र छात्रीले 100% राम्रोसँगले पढ्छु भनेर भन्नु सक्दैन, यो सम्भव छैन पनि। किनकि इभन युपिएससी, एपिएससी वा कुनै पनि एसिस्टेन्ट प्रोफेसर होस् वा वैज्ञानिक होस् वा कुनै पनि विधाको परीक्षा दिनको लागि वा पढ्नुको लागि पनि 100% मोबाइल वा ल्यापटप व्यवहार गर्नु सक्दैन। क्लासिकल किताब हामीले हेर्नै पर्छ। भनेदेखि हायर सेकेन्ड्री र डिग्री लेभलमा जुन हामी पढ्छौँ, जुन पढ्ने अवस्था, जुन पढ्ने हाम्रो एउटा उमेर हुन्छ, त्यस उमेरमा हामीले दुईटा नकारात्मक काम गरिरहेको हुन्छौँ। एउटा हाम्रो lack of focus due to mobile uses, अर्को हाम्रो ब्रेन एक्सर्साइज एकदमै कम्ती हुन्छ। जति हामीले अफलाइन किताबहरू पढ्छौँ त्यति हाम्रो ब्रेन एक्सर्साइज हुँदै जान्छ। र तेस्रो कुरो के भने हामीले आफ्नो हेल्थलाई पनि बिगारिरहेको छौँ। आँखा हाम्रो दिन ब दिन आँखाको समस्या हामी बिगारिरहेको हुन्छौँ। र यी सब कुराहरू नै आजको दिनको ज्वलन्त समस्या हो, छात्र छात्रीहरूले नजर दिनुपर्ने। र यस समस्याबाट निक्लिनुको लागि चाहिँ मेरो समस्याको यो समाधान पनि सायद मैले भन्नु नै पर्छ होला, त्यसकै लागि यो लाइभ गरिएको छ। एक नम्बर कुरा त जति सक्दो हामीले मोबाइललाई पर सारौँ। अब कसरी पर सारौँ भनेदेखि हामीले एउटा टाइमलाइन बनाऊँ, जे म बिहानै उठ्नु बित्तिकै म मोबाइल हेर्दिनँ, म फेसबुकमा मलाई कति लाइक आयो, कति मेरो पोस्टलाई सेयर हुँदैछ त्यो सब म हेर्दिनँ। त्यसरी एउटा टाइमलाइन बनाऊँ। वा हेरेँ भने पनि म कति मिनट कति घन्टा म हेर्छु, बिहानै उठ्नु बित्तिकै हेर्ने कि सुत्ने अगाडि हेर्ने कि दिनमा कुनै एउटा टाइम निकालेर हेर्ने कि, तर जता पाए त्यता जहिले तहिले किताब अगाडि राखेको छौँ वा एटलिस्ट मोबाइल बेगर त हामी बाँच्न सक्दैनौँ, एटलिस्ट यो मैले भनेको कुराहरूलाई अलिकति जिन्दगीमा रूपायन गर्नु सक्दैन भने पनि पढ्ने टाइममा चाहिँ कमसेकम 3 घन्टा वा 4 घन्टा वा 2 घन्टा वा 1 घन्टा पढ्ने टाइममा चाहिँ मोबाइललाई कम्प्लिटली स्विच अफ वा साइलेन्ट मोड राखेर हामीले पढ्ने प्रयास गऱ्यौँ भने पनि हामी यो मोबाइल युजेसदेखि अलिकति टाढा बस्न सक्छौँ। र अर्को कुरो, धेरैजनाले के गर्छन् भने यता मोबाइल पनि राखेको हुन्छ, किताब पनि खोलेको हुन्छ। यो डुएल मोडमा कहिले पनि पढ्नु हुँदैन छात्र छात्रीहरूले। यदि अनलाइन मोडमा पढ्ने भए अनलाइन मोडमै पढ्नुहोस्, टोटली अनलाइन मोडमा। कुनै पिडिएफ हेर्नु छ तपाईँलाई, कुनै अनलाइन रिसोर्सेस हेर्नु छ, त्यो टोटली त्यतिखेर। तर अफलाइन जतिखेर हेर्ने हो भने टोटली त्यतिखेर अफलाइनमा बस्नुहोस्। र यो पाराले पनि हामी मोबाइलदेखि हामी टाढा बस्न सक्छौँ। र हामी गोल ओरिएन्टेड वा फोकस ओरिएन्टेड, हामीसँग एउटा कारण हुनुपर्छ, रिजन हुनुपर्छ, म किन पढ्दैछु।
म के को लागि पढ्दैछु। यदि मसँग रिजन नै छैन भने, मसँग यदि कारण नै छैन भने पढ्नुको लागि, त्यतिखेर मोबाइल खेलाउन हामीलाई धेरै मन लागिरहेको हुन्छ। भित्रबाट आगो जल्नुपर्छ, इग्निसन एउटा हुनुपर्छ। त्यो भित्रबाट जब आगो बल्छ त्यतिखेर आफूलाई मोबाइल हेर्नु मन लाग्दैन। त्यतिखेर जसरी एउटा मानिलिनुहोस् कुनै घरको परिवार कुनै सदस्य आइसियुमा भर्ती भएको छ भने त्यो समस्यामा के हामी मोबाइल हेर्छौँ होला त? हामी पक्का पनि मोबाइल हेर्दैनौँ, किनकि त्यहाँनिर जीवन र मृत्युको बिचमा हामी लडिरहेको हुन्छौँ। त्यस अवस्थामा हामी हाम्रो त्यो परिवारलाई वा त्यो सदस्यजनलाई कसरी बचाउने त्यसको सोचमा हामी डुबेको हुन्छौँ। त्यतिखेर हामीले मोबाइल कहाँ छ वा मेरो कुनै अरू चिजहरूमा पनि सबै संसारदेखि हामी बिर्सिएर हामी दबाई डक्टर, दबाई डक्टर, इन्जेक्सन, आइसियु त्यसमै हामी घुरेको हुन्छौँ। एक्ज्याक्टली त्यसरी नै हाम्रो उद्देश्य हुनुपर्छ पढाइमा पनि। म केही गर्ने, म के भने मेरो उद्देश्य यो हो। आफ्नो आफ्नो उद्देश्य, कसैले पढ्नु भन्नुको अर्थ ठुल्ठुलो मान्छे बन्नु भन्छ हाम्रो समाजमा, ठुल्ठुलो मान्छेको अर्थ ठुलो नोकरी भन्छ। नोकरी गर्नुको लागि मात्रै होइन, जे पढिन्छ सहीसँगले पढ्नु मेरो उद्देश्य हो। जहाँ पढिन्छ राम्रोसँगले पढ्नु मेरो उद्देश्य हो। त्यो सोचेर यदि हामी बस्यौँ भने मलाई लाग्छ मोबाइलदेखि हामी टाढा बस्न सक्छौँ। र हिरक भाइ
हजुर, र हामीले कमन प्रब्लम र त्यसका लागि केही सोल्युसन पनि दादाले भन्नुभयो। र दादा, जुन क्लास 10 र 12 पछिको फेस छ माने स्टुडेन्टको लाइफमा, त्यो कति सेन्सिटिभ छ जस्तो तपाईँलाई लाग्छ? किन धेरै सेन्सिटिभ मानिन्छ यो फेसलाई? अनि धेरै सँगै म अर्को पनि भनिहाल्छु, माने धेरै क्लास 10 मा राम्रो रिजल्ट गरेर पनि देख्छौँ 12 मा गएर बिगारिरहेका हुन्छन्, 12 मा राम्रो रिजल्ट गरेका हुन्छन् तर गएर फेरि उता तपाईँको ग्रेजुएसनको फेसमा एकदमै रिजल्ट बिग्रिरहेको स्थिति हुन्छ।
हेर्नुहोस्, यो
हामी पनि 10 र 12 को रिजल्ट पछाडि केटाकेटीका रिजल्टहरू ट्र्याक गर्न पनि छोडिदिन्छौँ, जस्तो चाहिँ चल्दैछ चल्दैछ भन्ने खालका कुराहरू छन्। विशेष गरी म गाउँ अञ्चलको कुराहरू गर्दैछु, गाउँबाट निस्किने छात्र छात्राहरूलाई विशेष टार्गेट गरेर म कुराहरू गर्दैछु। र यो किन भइरहेको छ वा के मान्नुहुन्छ तपाईँ? डिसिप्लिन हराइरहेको छ, डिस्ट्रेक्सन जुन बढिरहेको छ, यो के भएर हुँदैछ? जुन सेन्सिटिभ किन छ 12 पछिको स्टेप, सबै विषयहरूलाई लिएर।
यो एकदम राम्रो प्रश्न हो यो। एकदम यो उमेर सेन्सिटिभ उमेर हो, किनकि यतिखेर चाहिँ हामी यौवनकालमा खुट्टा टेकिरहेको हुन्छौँ, यानि कि एडोलेसेन्ट स्टेज। यो एडोलेसेन्ट स्टेज वा टिन स्टेज यस्तो हुन्छ कि यसलाई हामीले यदि पोजिटिभ रूपले लगायौँ भने हामीले पोजिटिभ एनर्जी क्रिएट गर्न सक्छौँ र यसमा नकारात्मक शक्ति हामीले लगायौँ भने त्यस्तै नकारात्मक कामहरू वा क्रियाहरूप्रति वा कामहरूप्रति नै हाम्रो मन त्यसमा जोडिएको हुन्छ। र एक नम्बर कुरो, गाउँबाट जब हामी मेट्रिक सकेर बाहिर आउँछौँ, पहिलो कुरो त हामी खोरबाट निक्लेको बाख्रा जस्तो हामी हुन्छौँ। बल्ल त गाउँबाट हामी निक्लिनु पायौँ, अब हामी इन्जोय गर्ने, अब हामी रेस्ट गर्ने, 6 घन्टा 7 घन्टा 8 घन्टा हामी गरेर हामीले क्लास 10मा पढ्यौँ, अब हामी रेस्ट गर्ने। वा क्लास 11 त जसले पनि पास गराइदिइहाल्छ नि, हामीले इक्जाम दिए पनि स्कुलले वा कलेजले हामीलाई पास गराउनै पर्छ, हामीले पढे पनि पास गराउनै पर्छ, त्यसलाई हामी रेस्ट लियौँ। त्यो क्लास 11मा जुन रेस्ट हामी लिन्छौँ त्यसले हाम्रो बानी बिगारिदिन्छ। एक साल रेस्ट लिइसके पछाडि एक झट क्लास 10मा 6 घन्टा पढ्ने स्टुडेन्टले क्लास 11मा टोटली रेस्ट लिनु जाँदाखेरि के हुन्छ भने फेरि एक्कासी क्लास 12मा त्यो बानी मिलाउनु नै धेरै गाह्रो पर्छ, किनकि क्लास 10मा क्लास 9को आधी उधीबाटै हामी पढाइमा ध्यान दिएको हुन्छ, किनकि एउटा माहौल बन्नेको हुन्छ घरमा पनि, तेरो यसपालि मेट्रिक, त योपालि फाइनल दिने क्यान्डिडेट, र त्यसरी सबैले ट्र्याकिङ पनि गरेको हुन्छ, चाहे समाजले होस् वा घर परिवारले होस्, शिक्षकहरूले होस्, सबैले नै त्यसलाई ट्र्याक गरेको हुन्छ र क्लास 10मा रिजल्ट राम्रो हुन्छ वा राम्रो गर्ने प्रयास पनि हुन्छ। कतिले हो कतिको रिजल्ट कम्ती होला, तर पनि उसले प्रयास गरेरै त्यति पाएको हुन्छ। म यो भन्दिनँ कि 30% पाउने वा फेल हुने एकदमै नराम्रो, बहुत प्रयास गरेर एउटा नाजुक परिवार वा नाजुक परिस्थितिबाट यदि कुनै छात्र छात्रीले 30, 40, 50% ल्याउँछ भने पनि त्यो पनि उत्तम हो, म त्यसलाई एप्रिसिएट गर्छु, त्यसलाई म सराहना गर्छु। तर त्यसलाई बढाउने कर्तव्य पनि छात्र छात्रीको हो। क्लास 10मा मेरो 40 आयो, अब 12मा फेरि 30, त्यस्तो चाहिँ हुनु भएन। त्यो हुनुको कारण यो उमेरमा भाइ बहिनीहरूले एउटा कुरो मनमा राख्नुपर्छ, जे पनि गर्नु सक्ने एउटा सोच एउटा आउँछ, जे देख्यो त्यही राम्रो। शाहरुख खानलाई देख्यो शाहरुख खान हुने जस्तो मन लाग्ने, सचिन तेन्दुलकरलाई देख्यो सचिन तेन्दुलकर जस्तै हुनु मन लाग्ने, युट्युबरहरूलाई देख्दाखेरि म पनि त्यस्तै युट्युबर जस्तो नै हुन्छु होला भन्ने मन लाग्ने, नाच्ने वा डान्सरलाई देख्दाखेरि डान्सर म हुन्छु होला जस्तो लाग्ने, आइपिएस वा अफिसर, पुलिस अफिसर देख्दा पुलिस हुनु मन लाग्ने, यस्ता खालको विभिन्न सोचहरू आउँछ। यो जायज कुरा हो, यसमा आफूले आफूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। र घर, विशेष गरी त घरको परिवारले पनि क्लास 10 सकेपछि छोराछोरी कहाँ पढ्दैछ, कतिको पढ्दैछ, त्यो ट्र्याकिङ हराउँदै जान्छ। स्कुलमा टिचरले ट्र्याक गरेको हुन्छ, तर क्लास 10 पछि त्यो ट्र्याकिङ सिस्टम हाम्रो हराएको हुन्छ। घरमा आउँदाखेरि बाबा आमाले पनि के पढ्दैछस्, कसो पढ्दैछस् त्यो सोध्नुहुन्न। जसको परिवार राम्रो सम्पन्न छ उनीहरूले पक्का पनि सोध्छन् र उनीहरूले सही बाटोमा आफ्नो छोराछोरीलाई पठाएको पनि हुन्छ। तर जसको घरमा बाबा आमा पढे लेखेको हुँदैन, परिवारमा शिक्षित हुँदैन, उनीहरूको घरमा अलिकति असुविधा हुन्छ। त्यसमा चाहिँ म यो एउटा उपाय भन्न चाहन्छु, विशेष गरी बाबा आमा, घर परिवार वा त्यस्ता परिवारको वरिपरिका छरछिमेकीहरू सबैलाई जो जो यो लाइफमा जोडिनु भएको छ, सकिँदैन भने पनि कमसेकम गाउँको कुनै शिक्षित व्यक्ति वा अथवा शिक्षकहरू होस्, स्थानीय रूपमा रहनुभएको कुनै शिक्षकहरूलाई बोलाएर वा उच्च शिक्षाधारीहरूलाई बोलाएर मेरो छोराले के पढ्दैछ अलिकति बात गरिदिनुहोस्, सोधिदिनुहोस्, मेरो छोरीले के पढ्दैछ, पढ्छु त भन्दैछ, उसको रिजल्टहरू के छ, ती सब फेस टु फेस राख्नु सक्नुपर्छ बाबुआमाले। आजको दिनमा यस्तो लाग्छ कि बाबा आमा क्लास 10 सकिसकेपछि छोराछोरीदेखि डराइरहेको हुन्छ। छोराछोरीलाई साथमा राखेर लु त फलाना सर आउनुहोस्, यहाँ सोध्नुहोस्, मेरो छोरा कलेजमा पढ्छु भन्छ, मेरो अगाडि सोधिदिनुहोस् त के पढ्दैछ यसले, यसको रिजल्टहरू हेर्नुहोस्। त्यो हुँदाखेरि छोराछोरीलाई एउटा डर हुन्छ। खबर राख्नुपर्छ, छोरी कोसँग हिँड्दैछ, छोरा कहाँ जाँदैछ, पढ्दैछ कि छैन, कलेज जाँदैछ कि छैन। र यहाँसम्म कि बाबा आमाको यहाँसम्म अधिकार हुन्छ, कलेजमा पनि जान सक्नुहुन्छ, गएर त्यहाँको टिचरलाई सोध्नुहोस्, प्रिन्सिपललाई सोध्नुहोस्, प्रोफेसर्सहरूलाई सोध्नुहोस्, मेरो छोराछोरी कलेज आउँदैछ कि छैन। यो चिज चाहिँ हामी गर्दैनौँ। हामी सारा दुनियाँमा हामी भुलिएको हुन्छौँ, तर आफ्नो छोराको भविष्यको लागि, आफ्नो छोरीको भविष्यको लागि 1 घन्टा 2 घन्टा निकालेर हायर सेकेन्ड्रीको होस्, स्कुलको होस् वा कलेजको होस्, गएर त्यहाँको टिचर वा प्रोफेसर वा कुनै पनि स्टाफहरूसँग बात मारेर छोराछोरीको खबर दिने हामी ताकत हामी देखाउँदिनौँ। यो ताकत देखाउनुपर्छ।
जुन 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 काम हामी स्कुलमा चाहिँ गर्छौँ, स्कुलमा हुँदा गर्छौँ।
हामी स्कुलमा गर्ने गर्छौँ, जुन काम हामी स्कुलमा गर्ने गर्छौँ। र भाइ बहिनीहरूले पनि एउटा कुरा मनमा राख्नुपर्छ, यो 2 दिनको मोह माया जुन लगभग 16-17 सालदेखि सुरु भएको यो 25 सालसम्म मात्रै हो। यो कुरा, यो वास्तविक प्र्याक्टिकल कुरालाई मनमा राख्नुपर्छ। यतिखेर धेरै मनहरू हुन्छ, प्रेममा, प्रेम प्रीतिमा जाने मन लाग्छ, यसमा यसलाई फलाना मलाई मन पर्यो, ढेस्का मलाई मन पर्यो, उसलाई देखिनँ भने त मलाई भातै नरुच्ने, ऊ आयो भने मात्रै मलाई पनि कलेज जानु मन लाग्ने, यी यस्ता खालको सोच विचारहरू धेरै आउँछ। तर भाइ बहिनीहरूले, छात्र छात्री यो कुरा सदैव मनमा राख्नुपर्छ कि यो उमेरमा सबै कुरा एट्र्याक्सन मात्रै हो, एउटा चिज मात्रै पर्मानेन्ट हो, त्यो हो तपाईँले के पढ्नु हुँदैछ, के गर्नु हुँदैछ। किनकि 25 साल पछाडि तपाईँलाई यो सोध्नेछ मान्छेले कि तैँले के गरिस्, त कहाँ छेस्, यो सोध्नेछ। तैँले क्लास 12मा हुँदा वा 18मा कलेजमा हुँदा तैँले कोसँग बात मारिस्, तैँले कुनै केटी मन पराइस् कि, कुनै केटा मन पराइस् कि, तैँले कति फेसबुक फलोवर बनाइस्, तेरो इन्स्टाग्राममा फलोवर कति छ, वा तैँले कति तैँले बाइक कति स्पिडमा बाइक कुदाइस्, कहाँ खाइस्, कति दामको लुगा लगाइस्, त्यो सब कसैले पनि सोध्दैन भाइ बहिनी हो। लास्टमा गएर यही सोध्छ कि who are you, who are you, what are you doing at this stage, त्यो म्याटर गर्छ। हुनसक्ला तपाईँले मेट्रिकमा 98 त के 100% ल्याउनु भयो, त्यो 16-17 सालको उमेरमा 100% नै ल्याउनु भयो। हायर सेकेन्ड्रीमा पनि तपाईँले ल्याउनु भयो अरे माने एकछिनको लागि, तर 30 सालको उमेरमा त्यस पर्सेन्टेजलाई तपाईँले कन्भर्ट गर्न सक्नु भएन भने याद राख्नुहोस्, 30 सालको उमेरमा वा पछाडि भविष्य जिन्दगीमा तपाईँलाई कसैले पनि पत्तो दिनेवाला छैन जे मेट्रिकमा 100% ल्याउने मान्छे मेरो छेउमा आयो वा हाम्रो छेउमा आयो, एकछिन उसको लागि ताली बजाउँ, कसैले पनि भन्दैन। वरञ्च यो त्यो उमेरमा भविष्यमा को कहाँ पुगेको छ, कसले के गर्दैछ, त्यसमा निर्भर गर्छ तपाईँको जिन्दगी। त्यस कारणले भाइ बहिनीहरूलाई म अनुरोध गर्छु, यो क्लास 10 देखिको डिग्रीसम्मको पिरियडलाई एकदमै शान्तिसँगले धैर्य धरेर आफ्नो पढाइमा आफ्नो जुन एउटा उद्देश्य लिएर अघि बढ्नको लागि भन्छु। बाँकी केही पनि छैन, बाँकी केही पनि छैन, किनकि यो एक दुई छिनको यो छिनी मात्रै हो। आज कसैले तपाईँलाई राम्रो लाग्दैछ भने भोलि अर्को राम्रो लाग्नु मन लाग्छ। आज एकछिनको पार्टीले भोलिको जिन्दगी बर्बाद हुनसक्छ। भोलि कसैले पनि साथ दिने, जब तपाईँ असफल हुनुहुन्छ त्यतिखेर तपाईँको पछाडि कोही पनि उभिँदैन। त्यस कारणले फोकस, स्टडी एन्ड एचिभ, यो तिनवटा फर्मुलामा अघि बढ्ने प्रयास गर्नु।
हजुर, साथै तपाईँले अहिले फोकसको कुरा गर्नुभयो र म यसमै एउटा कुरो अघि तपाईँले फर्स्टमै एउटा कुरो भन्नुभएको थियो, जुन किताब पढ्ने बानी हराउँदैछ, सेल्फ स्टडीको हेबिट अहिले एकदमै कमजोर भइरहेको छ। यसको पछाडि जुन म तिन चारवटा क्वेसन एकैचोटि भन्छु, जसलाई सबैले एकैचोटि भन्न सक्नुहुन्छ मिलाएर। सर्ट भिडियोज जुन युट्युब सर्ट भयो, त्यहाँदेखि स्क्रोलिङ भयो, मतलब रातभरि त मोबाइल चलाउने, लेट नाइटसम्म मोबाइल युज गर्ने जुन बानी, यसले केटाकेटीको मेन्टल हेल्थमा कस्तो असर पर्दैछ त्यसलाई अलिकति हजुरले के अनुभव गर्नुभएको छ? र केटाकेटी पढ्न बस्दाखेरि 10 मिनट पनि माने त्यो किताबमा फोकस गरेर पढ्न सक्दैनन् वा सेल्फ स्टडीमा बसेर स्टडी गर्न सक्दैनन्, यसको के हुन सक्छ, तपाईँलाई के लाग्दैछ?
हजुर, यसमा त यसको यो धेरै रिसर्चर्सहरूले यसको बारेमा स्टडी गरेको छ। अहिले हाम्रो वर्तमान समयको युवा युवतीहरूमा जुन ब्रेन क्यापासिटी एकदमै घट्दै आउँदैछ, किनकि हामीले एक्सर्साइज गर्नु छोडेको छौँ, ब्रेन एक्सर्साइज। जस्तै एउटा पनि एउटा टपिकलाई अध्ययन गर्नु पर्दाखेरि पहिले हामी के गर्थ्यौँ भने दुई तिनवटा किताब पढ्ने गर्थ्यौँ, त्यसपछि त्यहाँबाट हामी समराइज गर्थ्यौँ, त्यसमा हामी डिस्कसन गर्थ्यौँ, डिबेट गर्थ्यौँ। तर आजको दिनमा के गर्छ त स्टुडेन्ट्सले भने डाइरेक्ट च्याट जिपिटी लगाइदिन्छ। च्याट जिपिटी हामी मार्दिन्छौँ, काम सजिलो भयो। च्याट जिपिटीको चाहिँ नि इभन एउटा एप्लिकेसन लेख्नु पनि च्याट जिपिटी हामी मार्छौँ। इभन एउटा प्रिसाइज लेख्नुको लागि, एउटा कुनै सर्ट एन्सर, कुनै इन्फर्मेसन लिनुको लागि च्याट जिपिटी। हामीलाई न्युज पेपर पढ्ने हाम्रो आदत छैन। आजको डेटमा धेरैजना 90% युवा युवतीहरूले वा छात्र छात्रीहरूले न्युज पेपर हामी पढ्दैनौँ। हामी किताबको त पुरै छाड्यौँ, कोर्सको किताब त पढै छाड्यौँ, न्युज पेपर हामी जुन साधारण 10-15 मिनटमा सकिन्छ त्यो हामी पढ्नु सक्छौँ, त्यसमा हाम्रो इन्ट्रेस्ट छैन। र वेलबिङ जुन छ, डिजिटल युजेसले गर्दाखेरि हाम्रो हेल्थ एकदमै नराम्रो हुँदै गइरहेको छ। विभिन्न अहिले लाइफस्टाइल बिमारहरू आज युवा सानो यङ जेनेरेसनमा पनि आज हेर्नुहोस्, जस्तै तपाईँको डिप्रेसन हुने, एङ्जाइटी हुने, निन्द्रा नलाग्ने, आँखाको प्रब्लम्सहरू, त्यहाँबाट अनि भएन यो माइग्रेन प्रब्लमहरू, यी सब चिजहरू आइरहेको छ। किनकि हामी जुन सर्ट भिडियोहरू जुन छ, यो short video in one way these are very very poisonous thing होइन। त्यो जसले सर्ट भिडियो बनाउँछ उनीहरूलाई पनि यो कुरो राम्रोसँगले थाहा छ जे सोसाइटीमा विशेष गरी साउथ इस्ट एसियामा जहाँ युवा पपुलेसन धेरै छ, ती पपुलेसनहरूले चाहिँ सर्ट भिडियो, किन लामो 30 मिनटको भिडियो हेर्ने कसैको पनि जाँगर हुँदैन। अहिले यति राम्रो विषयमा मुद्दामा तपाईँले यहाँ लाइभ गर्नु हुँदैछ हिरक भाइ, तर आज धेरै कम्तीजना मात्रै जोडिएको छ। किन जोडिँदैछ? किनकि यो अल्छी लाग्दो कुरो हो। तर यही कुरो 2 मिनटको थियो भने सबैजना जोडिने थियो र इक्जाम्पल यिनै छ। र त्यो 30 सेकेन्ड वा 1 मिनटको जुन भिडियोहरू छ, त्यो भिडियो बनाएकै त्यसको लागि हुन्छ, फसाउनुको लागि। जसरी ठुल्ठुलो माछालाई सानो माछा लगाएर बल्छी थापेको हुन्छ, त्यसरी नै यो युथ यङ जेनेरेसनको लागि त्यो 30 सेकेन्डको भिडियो वा 1 मिनटको भिडियो चाहिँ त्यो एउटा फसाएको हो। अनि अलिकति राम्रो लाग्छ, सेकेन्ड पार्टको लागि सब्सक्राइब गर, सेकेन्ड पार्टको लागि फलो गर, अनि स्क्रोलिङ गर्दै त्यसरी हाम्रो बानी हो। त हामीले एकदम स्ट्रिक्टली हामी एउटा हेबिट बनाउनु जरुरी हुन्छ। म यति टाइममा चाहिँ म मोबाइल कम्प्लिटली क्लोज, जस्तै म पनि आजको डेटमा म राति म बेसी म अनलाइन बस्दिनँ, 10:30 म सुत्नुभन्दा आधा घन्टा अगाडि म मोबाइललाई एकदम कम्प्लिटली क्लोज गरेर राखिदिन्छु। जुनै मेसेज आओस् जे आओस् म त्यो हेर्दिनँ unless it's very very urgent. बिहान उठ्नु बित्तिकै मोबाइल हेरिँदैन, वाकिङमा गइन्छ, एक्सर्साइज गरिन्छ, न्युज पेपरहरू यदि पढिन्छ, कुनै किताबहरू म पढ्ने गर्छु। र त्यो हेबिट हामीले बनायो भने अवश्य पनि राम्रो हुन्छ, किनकि सबै थोक त मन हो, मनले चाह्यो भने जे पनि हुन्छ। तर कुरो चाहिँ हो त्यो भित्रबाट आउनुपर्छ। अब मोबाइलमै जिन्दगी समर्पण गर्ने हो भने त उसलाई हामीले हजारौँ कुरो गरेर पनि हामी ब्याक ल्याउन सक्दैनौँ। तर आज को सक्सेस छ त? अब कुरो चाहिँ त्यहाँ आउँछ है। 100 जनामा 100 जनालाई नै मोबाइल हेर्नु मन लाग्छ। यो कुरो ध्यान दिएर सुन्नु होला तपाईँहरूले। 100 जनामा 100 जनालाई नै मोबाइल हेर्ने मन हुन्छ, किनकि 100 जना नै मान्छे हो, 100 जनाकै मन छ, 100 जनाकै आँखा छ, 100 जनाकै दिमाग छ। तर पनि यहाँबाट कतिपयजनाले एकदम भेरी रेयर नम्बर वा एकदम फ्यु इन्डिभिजुअल्सहरूले के गर्छन् भने मनलाई कन्ट्रोल गरेर राख्छ।
धैर्य गरेर राख्छ, अनि उनीहरूले त्यो विचार जुन छ, जुन विचार चाहिँ 80% 90% मानिसहरूले गरिरहेको हुन्छ, त्यो विचारलाई उनीहरूले चाहिँ कन्ट्रोल गरेर राखेको हुन्छ र त्यसको फलस्वरूप ती व्यक्तिहरू चाहिँ गएर पछाडि एउटा शिखरमा पुगेको हुन्छ, एउटा सफलतामा पुगेको हुन्छ, एउटा समयमा गएर उनीहरू चैनको निन पाइरहेको हुन्छ, उनीहरू एक किसिम आफ्नो जिन्दगीलाई सेटल रूप बनाउन सकेको हुन्छ त्यो कन्ट्रोलले गर्दाखेरि। र माइन्ड कन्ट्रोल एकदमै एसेन्सियल छ। यङ जेनेरेसनले त्यो कुरालाई मनमा राख्नुपर्छ। नभए एउटा टाइममा यही हुन्छ कि मैले अलिकति कन्ट्रोल गर्थेँ भने सायद आज म पनि यो गर्न सक्थेँ होला भन्ने धारणा हुन्छ। त्यतिखेर बहुत समय बितिसकेको हुन्छ, युथ फेज एउटा गइसकेको हुन्छ, त्यो टाइममा सबै थोक नै पार भइसकेको हुन्छ, त्यो रिपिट हामी गर्नु सक्दैनौँ।
हजुर, र यहाँ धेरैजनाले कमेन्टहरू दिइरहनु भएको छ, सबैजनाको कमेन्ट पढ्न सकिँदै पनि छैन। विशेष हाम्रो अमेरिकाबाट कैलाश ढुङ्गाना सरले पनि हेर्दै हुनुहुन्छ। र हेमन्त उपाध्यायको एउटा कमेन्ट छ, आजको जेनेरेसनको सबैभन्दा ठुलो प्रब्लम नै हो प्लान धेरै बनाउँछौँ तर कन्सिस्टेन्सी र डिसिप्लिन फलो गर्न सक्दैनौँ, किन हाम्रो मन लक्ष्य भन्दा डिस्ट्रेक्सनतिर छिटो दौडिन्छ भनेर लेख्नु भएको छ उहाँले।
हजुर हजुर, यो एकदम सबैको समस्या। यसको लागि चाहिँ बानी हुनुपर्छ। त्यो मैले अघि भने एउटा इग्निएसन, कुनै पनि हालतमा एउटा रिजन खोज्नुपर्छ, मोटिभेसन, केही त बाना निकाल्नुहोस्, एनिथिङ एल्स रिजन एउटा हुनुपर्छ जुन रिजनले चाहिँ मोटिभेसन एउटा आओस्। जस्तै एउटा 12 फेल फिल्ममा एउटा त्यहाँ भन्नेको छ, एकदम राम्रो कुरो त्यहाँ भनेको छ, त्यो जुन हिरो भनौँ अब उसले त्यो पुलिसलाई उसले भनेको छ उसले त्यहाँनिर, जुन दिन म आइपिएस हुन्छु नि मेरो पहिलो सिग्नेचर तेरो सस्पेन्सनको म लेख्छु।
हजुर
त्यो एउटा मोटिभेसन भित्र लागि, त्यो हुनुको लागि म यो आइपिएस मैले भन्नु खोजेको सबै सिभिल सर्भिस भन्ने कुरो मैले गरेको होइन, त्यो भित्रबाट आउनुपर्छ। मेरो म किन जस्तै म त भाइलाई थाहा छ, हिरक भाइलाई चाहिँ म कस्तो अवस्थामा थिएँ र आज म कहाँ आइपुगेको छु। मैले सधैँ यो सोचेँ कि म एक दिन न एक दिन म यस्तो अवस्थामा म पुग्छु, यो स्टेजमा म पुग्छु कि म एकजनालाई होइन 10लाई म बुझाउन सक्ने क्षमतामा म बस्न सक्ने। आजको दिनमा म जे छु त्यसबाट म अलिकति एक स्टेपमा माथि आउँछु। त्यस सोच मेरो थियो र नै मैले विभिन्न समस्या, चाहे त्यो फाइनेन्सियल होस्, चाहे त्यो इन्फ्रास्ट्रक्चरल होस्, चाहे त्यो मोटिभेसन वा मेन्टरको प्रब्लम्स होस्, विभिन्न प्रब्लम्स हुँदाखेरि पनि म आउन सकेँ। किन भन्दाखेरि एकमात्र मैले धैर्य राखेँ। मेरो बहुत असुविधाहरू थिए। हाम्रो हिरक भाइलाई राम्रोसँगले थाहा छ, उस्तै मान्छे थियो भने बेलामै छोडिदिन्थ्यो पढाइ, तर पनि मैले धैर्य, मैले अघि नै भने एकदमै कम्ती व्यक्ति हुन्छ जसले कन्ट्रोल गर्छ र त्यो कन्सिस्टेन्सी मैले अघि नै भनिहालेँ, त्यस्तो सबैकै हुन्छ। मानिलिनुहोस् कसैलाई डक्टर बन्नु मन छ, तर पढ्दा पढ्दै उसको मन हराउँछ, म त इन्जिनियर पो हुने हो कि, फेरि म्याथमेटिक्स पढ्नु थाल्छ, भोलि होइन म त अब सिभिल सर्भिस दिनै आर्ट्स पढ्दा भइहाल्ने रहेछ। That means उसको भित्रबाट मोटिभेसन आएकै छैन, ऊ के हुने उसलाई नै थाहा छैन। त्यो चिजको लागि चाहिँ प्रोपर डिस्कसन, प्रोपर मेन्टरसिप वा प्रोपर गाइडेन्सको जरुरी हुन्छ। जे म के गर्ने भविष्यमा गएर वा के गर्ने भन्नुको अर्थ यो होइन कि आजको दिनमा त म यो गर्छु भन्नु पनि बुढबकी काम हो। हिरक भाइ मनमा राख्नु यो कुरो, जे म डक्टर हुन्छु भनेर जो पढ्छ वा म आइएएस हुन्छु भनेर जो पढ्छ त्यो पनि बुढबकी काम हो। आजको दिन मल्टी डाइमेन्सनल दिन हो। म अहिले आउँछु, म एनइपीको विषयमा आउँदाखेरि मल्टी डाइमेन्सनल केस आज चल्दैछ।
हजुर हजुर
जे एउटा तीरले दुई तिनवटा शिकार, दुईटा शिकार मात्रै होइन, एउटा तीरले तिन चारवटा शिकार गर्ने दिन आज आएको छ र आज गरिरहेको, तर हामी सक्दै छैनौँ। त्यसको चाहिँ जडलाई जरा समाउनु सक्नु पर्यो। त्यसको के हो कारण चाहिँ, किन एउटा तीरले हामी एउटा शिकार त छोडिदिउँ, एउटा शिकारको पुच्छर पनि हामी लगाउन सक्दै छैनौँ। Whereas North Indian, South Indian, West Indian वा अरू अरू कम्प्युटरहरूले एउटा तीरले चार पाँचवटा शिकार हान्न सक्दैछन्। र त्यसको लागि चाहिँ मैले जुन भने अझै बृहत रूपमा यो फेसबुक लाइभको डिस्कसनले होइन, बृहत रूपमा ब्रेन स्टर्मिङ सेसनहरू चाहिन्छ, अनि मात्रै त्यो चिजहरूको विस्तार रूपले हामी गर्न सक्छौँ। तर जे नै भए तापनि सर्टमा म यही भन्छु, मोटिभेसन चाहिँ निकाल्नु, एनिथिङ काहीँ न भित्र निकाल्नुपर्छ कि म यो गर्छु भनेर, नत्र भने त्यो कन्सेप्ट कहिले पनि आउँदैन।
हजुर अब हजुर हजुर अब एउटा मतलब यहाँ एउटा कुरो मलाई जुन लागेको छ त्यो हो, केटाकेटीमा मोबाइल चलाउने भएर जुन कम्पेरिजन कल्चरले कतिको एउटा प्रभाव पार्दैछ। जस्तै कोही कहीँ डुल्न गयो, मलाई पनि डुल्न मन लाग्छ, कसैले कस्तो पेन्ट लगायो मलाई पनि त्यस्तै लाउन मन लाग्यो, जुन एउटा कम्पेरिजन कल्चर पनि अहिले सोसियल मिडियाले गर्दा बढेको जस्तो मलाई लाग्दैछ। त्यसले पनि कन्फिडेन्स कतै घटाइरहेको छ कि सोसियल मिडियाले स्टुडेन्ट्सलाई इमोसनली कतिको विक बनाइरहेको छ, साथै स्ट्रेस, एन्जाइटी र ओभर थिङ्किङ सोसियल मिडियाले गर्दा होस् वा अहिलेको स्टुडेन्टमा यसले कति प्रभाव पार्दैछ, अलिक छोटकरीमै भए पनि यो कुरालाई अलिकति भनिदिनुहुन्छ भन्ने आशा गर्छु।
हो, यो हुन्छ, यो अन्त यो हुन्छ, यो एकदम यो पनि एउटा राम्रो एउटा समस्या आजको दिनमा। यो केटाकेटी मात्रै होइन, ठुलै मान्छे पनि यसको प्रभावमा परेको छ। हामीले युथलाई मात्रै होइन, हामी ठुलो मान्छेहरू पनि यसको किनकि एउटा कसैले गएर कहीँ गएर फोटो खिचेको छ भने म पनि त्यो जग्गा जानै पर्ने, र कसैले यो साडी लगायो भने म पनि त्यो साडी लाउनै पर्ने, यो एउटा प्यान्ट लगायो भने म त्यो प्यान्ट लाउनु पर्ने, मैले यस्तो खालको बाइक किनेको थियो। यो कम्पेरिजन बहुत नराम्रो चिज हो। सबैको जिन्दगीमा कालो र सेतो पाटा हुन्छै, हामीले खालि सेतो पाटा देखेको हुन्छौँ, कालो पाटा कहिले पनि देखिँदैन। र घर घरमा फ्यामिलीमा यो डिस्कसन हुनु एकदमै जरुरी छ कि हामी जे देख्दैछौँ त्यसको पछाडिपट्टिको पनि भिन्दै चलिरहेको हुन्छ हरेकजनाकै। जस्तै कि एउटा सानो कथा म भन्छु, कागले सधैँ आफूलाई एउटा अलक्षिण सम्झिरहेको हुन्छ। म कालो भएँ, मान्छेले मलाई मन पराउँदैन, कसैले पनि मलाई हेर्दैन, सबैले मलाई खेदाउँछ, म अलक्षिण रहेछु भनेर सम्झिरहेको हुन्छ कागले। अनि कागले कसलाई राम्रो देख्छ त भन्छ, मुजुरलाई राम्रो देख्छ, हाँसलाई राम्रो देख्छ। किन भन्दा हाँस शान्ति रूपले पानीमा खेलिरहेको हुन्छ, मुजुर नाचिरहेको हुन्छ, सबले मुजुरलाई पाल्छ, कृष्ण भगवान्ले लाउने पख उसको शरीरबाट आउँछ भनेर त्यो सोचेको हुन्छ। तर फेरि मुजुर र हाँसले कागलाई राम्रो देखिरहेको हुन्छ, किनभने हाँसलाई पानीमा त खेल्नु पर्यो नि, तर उसलाई पल पल उसलाई डर हुन्छ, मुनिबाट कुनै गोहीले पो खुट्टा टोकिदिन्छ कि, कुनै ठुलो माछाले पो उसको खुट्टा टोकेर खाइदिन्छ कि, कुनै सिकारीहरू पो आउँछ कि, त्यसको डर हुन्छ। मुजुर कसले तिर बोकेर पो आउँदैछ कि, कसले पिँजडामा थुन्नु पो लाँदैछ कि, विभिन्न डरमा उनीहरू कुद्यो, पाइला पाइलामा उनीहरूको ज्यान हातमा बोकेर हिँडिरहेको हुन्छ। त्यस कारणले त्यो काग र हाँसले कागको जिन्दगीलाई राम्रो देखिरहेको हुन्छ मुजुर र हाँसले, तर कागले चाहिँ फेरि मुजुर र हाँसलाई। एक्ज्याक्टली त्यस्तै हाम्रोमा पनि इङ्ग्लिस मिडियम पढ्नेले एउटा समयमा गएर एसामिस मिडियम पढ्नु पर्थ्यो रहेछ भनिरहेको हुन्छ, एसामिस मिडियम पढ्नेले इङ्ग्लिस मिडियम पढ्नु पाए पनि हुन्थ्यो सोचिरहेको हुन्छ, डक्टरले इन्जिनियरको पो जिन्दगी राम्रो भनिरहेको हुन्छ, इन्जिनियरले डक्टरको राम्रो भनिरहेको हुन्छ, सबैले टिचरको जिन्दगी राम्रो भनेको हुन्छ, टिचरले सबैभन्दा खतम जिन्दगी चाहिँ टिचरको भनिरहेको हुन्छ। पर्फेक्ट कोही पनि छैन, पर्फेक्ट काहीँ पनि छैन। त्यस कारणले युवाहरूले वा सानै उमेरदेखि हामीले यो शिक्षा दिनु जरुरी छ कि हामी जे छौँ, जहाँ छौँ, जस्तो छौँ, ती नै हामी सही छौँ। किनकि हाम्रो जिन्दगी कसैले राम्रो पाइरहेको हुन्छ, हामीले अरूलाई राम्रो देख्दैछौँ भने अरूले पनि हामीलाई राम्रो देखिरहेको हुन्छ। कसैले 90% पायो, सबैले सम्वर्धना गरेको हुन्छ, समाजमा सम्वर्धना हुन्छ, फेसबुकमा भाइरल हुन्छ, केही छैन। 90% आजै पायो, जिन्दगीको परीक्षामा 90% ल्याएर देखाइदियो, त्यतिखेर सम्वर्धना तिमीलाई पनि गर्ने हुन्छ। यो कुरो चाहिँ जान्नु जरुरी छ। कसैले इङ्ग्लिस मिडियम पढ्यो, किनकि सक्सेस हुनुको लागि त फ्युचरमा गएर को इङ्ग्लिस मिडियम पढ्यो कि, को एसामिस मिडियम पढ्यो कि, को कटनमा पढ्यो कि, को दिल्लीमा पढ्यो कि, को युएसमा पढ्यो कि, को धनी घरमा जन्मे कि, को दुखिया घरमा जन्मे कि, कोही छोरा भएर जन्मे कि, कोही छोरी भएर जन्मे कि, त्यो सब म्याटर गर्दैन। के म्याटर गर्छ त भन्दाखेरि क्वालिटी, कन्टेन्ट। आजको दिनमा कन्टेन्ट, कतिको कन्टेन्ट तपाईँले अर्जन गर्नुभयो during the time of your study, त्यो कन्टेन्ट लिएर त्यसलाई सही जग्गामा प्रेजेन्ट गर्नु सक्नुपर्छ। कहाँ? कम्पिटेटिभ इक्जाम्समा, जिन्दगीको गोरेटोमा, अनि सफलता पाइन्छ। त्यतिखेर समाजले, त्यतिखेर सिस्टमले, त्यतिखेर सोसाइटीले मार्क्स हेर्दैन। नभए त सबै 90% पाउनेहरूलाई ठुल्ठुलो सर्भिस दिइहाल्थ्यो नि त, दिएको छैन नि त। आज फेल हुने, थर्ड डिभिजन हुने, दुई खेप तिन खेप फेल हुनेहरू पनि आज सक्सेसको गोरेटोमा छ। इभन मेरै केसमा हिरक भाइलाई थाहा छ, म दुईपल्ट फेल भएको मान्छे हुँ। म दुईपल्ट फेल भएको मान्छे एसिस्टेन्ट प्रोफेसर भएर आज म एजुकेसन कन्सल्टेन्ट मेन्टर भएर म धेरै छात्र छात्रीहरूलाई म गाइड गरिरहेको छु। त मेरै एउटा उदाहरण हो। त त्यतिखेर यदि मैले अरूलाई कम्पेयर गर्छु, आज म यो लेभल
त्यो तपाईँको त्यो लाइफको जर्नी एक दिन डिस्कस राम्ररी फेरि गर्नुपर्छ। हाम्रा जुन धेरै स्टुडेन्टलाई त्यसले मोटिभेसन दिन्छ, पछि फेरि एक दिन त्यसको बारेमा मात्रै राम्ररी गफ गर्नुपर्छ, जुन तपाईँको फेल भएको जर्नी थियो 2 वर्षको।
त त्यही हो कुरा। र अरू
र दादा जुन यो विषयमा एउटा अन्तिम क्वेसन छ मेरो अहिले, यो जुन विषयमा पेरेन्ट्स र स्टुडेन्ट बिचको जुन कम्युनिकेसन गेप छ,
हजुर,
जुन गार्जियन र स्टुडेन्टको आफ्टर 10 वा 12, यो गेपले कति असर गर्दैछ?
यसको असर त मैले अघि नै भने नि बहुत असर छ, किनकि मेट्रिक हाम्रो गार्जेन पक्षले मेट्रिकको इक्जामलाई मात्रै हाइप गरेको हुन्छौँ। मेट्रिकको रिजल्ट र क्लास 12को रिजल्टलाई हामीले यति साह्रो मार्केटमा यसको माने बाजा बजाएको हुन्छौँ कि यो जस्तो ठुलो एउटा सफलता जिन्दगीमा अरू केही छैन जस्तै हामी गरेको हुन्छौँ। तर हामीले बुझ्नु जाँदाखेरि जो सचेत परिवार हुन्छ, जो सचेत समाज हुन्छ, ती समाजहरूले यी रिजल्ट्सहरूलाई त्यति माइना दिएको हुँदैन। यो रिजल्टको काम हो, म बार बार भन्छु करियर काउन्सिलिङ प्रोग्रामहरूमा, यसको कामै हो एडमिसन। र आजको दिनमा जसले पनि एडमिसन पाउँछ, यति कलेजेस छ, यति जुनियर कलेजहरू छ, एडमिसन नहुने कुरै आउँदैन, एडमिसन लिनै पर्छ, छोडिने कुरै आउँदैन। र यो पर्सन्टेज पाउँदाखेरि बाबामा एकदम खुसी भएर एकदम पार्टी सार्टी गर्छ, ठिक छ, राम्रो कुरा हो, सही हो, त्यो एउटा खुसीको माहौल हो। तर त्यसपछि एउटा 90% वा 80% वा फर्स्ट डिभिजन ल्याउने छात्र छात्रीहरू क्लास 11मा कहाँ पढ्दैछ, कसरी पढ्दैछ, सधैँ गाइड हुनुपर्छ। कमसेकम एक महिनामा कमसेकम बात मार्दाखेरि अरू कुरो होइन, तैँले के खाइस्, केसँग खाइस्, बेसी मन नराम्रो लाग्यो भने घर आइज, ती सब कुरा भन्नुभन्दा तैँले चाहिँ के पढिस्, तेरो क्लास भयो कि भएन, कलेज कतिको चल्दैछ, स्कुलमा के के पढाइँदैछ, ती सब कुराहरूको इन्टरेक्सन हुनुपर्छ। र घरमा आउँदाखेरि तेरो रिजल्ट, इक्जाम कहिले छ, टेस्टहरू कहिले हो, अब त्यो कुरा बाबा आमाले भन्नु सकेन भने पनि मैले अघि नै भने, कमसेकम गाउँमा हुने कुनै स्थानीय टिचर्सहरू भए, कुनै उच्च शिक्षित व्यक्तिहरू भए वा कुनै जान्ने बुझ्ने व्यक्तिहरूलाई बोलाएर मेरो छोराछोरीको बारेमा अलिकति तपाईँले सरसल्लाह सुझाव सल्लाह सुझाव गरिदिनुहोस् र त्यो समर्पण दिलाउनु चाहिँ सक्नुपर्छ। एटलिस्ट बाउ आमाले गोर्खा समाजमा बाबा आमा, धेरै जस्तो बाबा आमाले स्कुल पढ्नु भएको हुँदैन।
हजुर, र
एउटा कुरो म उहाँहरूलाई अनुरोध गर्छु, छोराछोरीलाई समर्पण गर्न सिकाउनुहोस्। यो भन्नुहोस् कि जबसम्म शिक्षा पुरा हुँदैन तबसम्म नानी तैँले सिक्नुपर्ने, तैँले बुझ्नुपर्ने, तैँले जान्नुपर्ने धेरै कुराहरू छ। यो क्लास 10को रिजल्ट बोकेर, क्लास 12को रिजल्ट बोकेर आफूले आफूलाई बहुत जान्दछु, मैले अब जान्नुपर्ने केही छैन, मैले अब सिक्नुपर्ने केही छैन, मैले अब सुन्नुपर्ने केही छैन, यी सब चिजहरूलाई चाहिँ पर सार्नुको लागि सधैँ गाइड चाहिँ बाबाआमाले नै गर्नुपर्छ। किनकि धेरै जस्तो घरमा बाबा आमा नै यति खुसी भएर यति एउटा अहङ्कार लिएर बसेको हुन्छ कि मेरो छोराले त 90% पो पाएको हो त, मेरो छोरालाई किन अर्को कुरा सुनाउनु, मेरो छोरा धेरै जान्ने हो। त्यस्तो खालको धारणाले गर्दा चाहिँ बाटो बिग्रिरहेको। त्यस कारणले जसरी हामी मेडिकल बिमार हुँदाखेरि डक्टरसँग सधैँ टचमा बस्छौँ, त्यसरी नै केरियर बनाउनुको लागि पनि शिक्षाको विषयमा पनि सधैँ गाइडेन्ससँग टचमा बस्नु जरुरी हुन्छ।
छोराछोरी र जरुरी हुन्छ। र दादा अब आउँ 12 पछि अहिलेको जुन एनइपीले गर्दाखेरि करियर अप्सनहरू धेरै अगाडिको जस्तो छैन, बदलेको छ, सजिलो पनि छ। अगाडिको शिक्षा व्यवस्थामा स्किलका कुराहरू थिएनन्, अहिले स्किल बेस्ड जुन शिक्षा प्रणाली पनि लागू भइसकेको छ। र यो एनइपीको कुरा के हो र क्लास 12 पछाडि केटाकेटीको जुन पढ्नुपर्ने तरिका छ त्यो कस्तो भएको छ अहिले, यो सबै कुराहरूलाई मिलाएर एउटा डिटेल्स केटाकेटीलाई गाइडलाइन दिनुहुन्छ भन्ने म आशा गर्छु।
एकदमै राम्रो प्रश्न छ भाइको। यस विषयमा म चर्चा गर्नु धेरै दिनबाट खोजिरहेको थिएँ। मैले धेरै हाम्रो संवाददाता मित्रहरूलाई पनि मैले आग्रह गरेको थिएँ यसमा एउटा गहिन चर्चा हुनु जरुरी छ एनइपीलाई लिएर भनेर, तर कतैबाट त्यस्तो खालको चाँदो मिलेन, सायद भविष्यमा मिल्छ होला। तर आज जे होस् भाइको मुखबाट यो निक्ल्यो। एनइपी आज यस्तो भएको छ कि तपाईँको क्रिकेटमा डकवर्थ एन्ड ल्युस नियम भनेको जस्तै छ। क्रिकेट प्रेमीहरूले बुझ्न सक्नुहुन्छ। क्रिकेट प्रेमी सबैलाई थाहा छ, पानी पर्यो भने खेला टिम हारजित हुन्छ। के को आधारमा हारजित भयो भन्दाखेरि डकवर्थ एन्ड ल्युस नियमको अनुसार यति रनले हार्यो, यति विकेटले हार्यो भन्छ। तर what is Duckworth and Lewis नियम, त्यो नीति चाहिँ के हो भन्यो भने आजसम्म 100 जना क्रिकेट प्रेमीलाई सोध्यो भने सायद 3-4 जनालाई मात्रै थाहा होला, 95%लाई थाहा हुँदैन। त्यसको जुन फर्मुला एक्ज्याक्टली एनइपी पनि त्यस्तै नै छ। आज सबैलाई थाहा छ एनइपी, तर what exactly is NEP, एनइपीको pattern के हो धेरैजनालाई नै थाहा हुँदैन। र म एउटा सर्टकटमा भन्न चाहन्छु, विशेष गरी क्लास 12को छात्र छात्रीले मनमा राख्नुपर्ने कुरा, एनइपीको आधारमा अहिले मल्टिपल एन्ट्री मल्टिपल एक्जिट अप्सनहरू दिइरहेको हुन्छ। जस्तै कि अब 4 इयर्स ग्रेजुएट कोर्स भन्नेको छ, तर धेरै कलेजहरूमा 3 इयर्स नै चलिरहेको छ। अब चाहिँ 4 इयर्स गराउने प्रयास चलिरहेको छ, किनकि 4 इयर्स त भनिदिएको छ तर 4 इयर्स लागू भएको छैन। 4 इयर्स गर्नुको लागि उपयुक्त प्रोफेसर्सहरू चाहिन्छ, प्रोफेसरमा पनि पिएचडी होल्डरहरू चाहिन्छ, किनकि 4 इयर्स पढ्नुको लागि रिसर्च बेस्ड पढाइ हुन्छ। 3 इयर्समा जसरी हामीले मेजर लिएर पढ्छौँ वा अनर्स लिएर पढ्छौँ त्यसरी नै त 4 इयर्स आजसम्म लागू भएको छैन, तर प्याटर्न 4 इयर्सको। अब 4 इयर्स अब सायद लाग्छ पनि होला भविष्यमा, जतिखेर लाग्छ त्यतिखेर चर्चा गर्छौँ। अहिलेमा चाहिँ के चल्दैछ त भन्दाखेरि एज युजुअल 3 इयर्स छ, एउटा मेजर हुन्छ एउटा माइनर छ। यो जेनरल सब्जेक्ट सबैलाई थाहा छ, एउटा मेजर लिनुपर्ने हुन्छ, माइनर। माइनर इच्छा गर्दाखेरि एउटा स्टुडेन्टले कुनै पनि माइनर लिन सक्छ, तर नलिएको चाहिँ बेटर। कतिपय कलेजले दिन्छ, किनकि कलेजलाई मतलब छैन स्टुडेन्टसँग, किनकि स्टुडेन्टले बुझ्नेवाला पनि छैन। मानिलिनुहोस् कुनै स्टुडेन्टले फिजिक्स मेजर लिएको छ, माइनर लिएको छ इङ्ग्लिस, एनइपीले दिन्छ त्यो र कलेजले पनि दिन्छ, तर सही हो कि गलत हो त्यो चिज छ ठुलो कुरा। जसरी माइनर माइनर कोर्स पनि छ, जस्तै कि म मेजर पढ्दिनँ, म माइनर कोर्समा जान्छु, त minor A minor B भनेर आउँछ, त्यो सही हो कुन लेभलको लागि, माने कुन चाहिँ स्थितिमा चाहिँ त्यो सही हो, कुन चाहिँ स्थितिमा त्यो नलिएको बेटर। एइसी छ, ability enhancement course, SEC skill enhancement course, IDC interdisciplinary course, VAC value added course, यी सब कोर्सहरू एउटा डिग्री पढ्ने स्टुडेन्टले वर्तमान समयमा पढ्नुपर्ने हुन्छ। स्किल कोर्स के हो? मेजर सब्जेक्टसँग सम्बन्धित एउटा सिप भएको सब्जेक्ट पढाएको हुन्छ 50 मार्क्सको, स्किल ओरिएन्टेड, त्यसलाई भन्छ एसिसी। जस्तै बोटनीको स्टुडेन्ट्सहरूलाई आज हामी horticulture, floriculture, mushroom technology, bio fertilizer making यी सबहरू बनाउँछ, किनकि यसले दैनन्दिन जीवनमा उनीहरूलाई सहायता पुर्याउँछ। यो हो एसइसी। त्यसपछि आउँछ VAC, value added course. Major सँगसँगै माइनर सँगसँगै यस्तो एउटा सब्जेक्ट लगाइदिएको हुन्छ जुन सब्जेक्टले जिन्दगीको गोरेटोमा कतै न कतै हेल्प हुन्छ। जस्तै हाम्रो कलेजमा हामी के दिन्छौँ भने इन्भाइरोमेन्टल साइन्स। किन इन्भाइरोमेन्टल साइन्स? किनकि कुनै पनि कम्पिटेटिभ इक्जाम्समा इन्भाइरोमेन्टल साइन्स एकदम जरुरी हुन्छ। या त कोही बेला हामी एजुकेसन दिन्छौँ, किन? किनकि भविष्यमा यदि कुनै स्टुडेन्टले बिएड गर्नु जाँदाखेरि एजुकेसनले सहायता दिन्छ। योगा दिन्छौँ, न्युट्रिसन्स दिन्छौँ, हेल्थ एन्ड न्युट्रिसन्स, यी चिजहरू भेल्यु एडेड कोर्समा गन्ती आउँछ। त्यसपछि चाहिँ एइसी, अत्यन्त महत्त्वपूर्ण विषय एइसी, जुन चाहिँ हाम्रो आक्सु, नेपाली साहित्य सभा, गोर्खा सम्मेलन समाजको, हाम्रो गोर्खा समाजको सचेत व्यक्तिहरूले जान्नुपर्ने बुझ्नुपर्ने कुरा। एइसी भनेको एबिलिटी एनहेन्समेन्ट कोर्स। यसमा के हुन्छ भने एउटा ल्याङ्ग्वेज पेपर पढ्नुपर्छ, अर्थात् एमआइएल। अब यहाँ एनइपीले के सजिलो दिएको छ भने एनइपीले यो भनेको छ 23वटा भाषा, भारतको संविधानमा स्वीकृत 23वटा भाषा, कुनै पनि भाषा लिनु सक्नुपर्छ, पाउनुपर्छ। मानिलिनु एउटा स्टुडेन्टले म एइसी सब्जेक्टको रूपमा नेपाली लिन्छु भन्यो भने त्यो कलेजले पढाउनै पर्छ। They are bound to provide him teacher, they are bound to provide them question paper, at least regular भएन भने पनि उसलाई डिस्टेन्सबाट भए पनि त्यो प्रोभाइड गर्नै पर्छ। र नेपाली पठन पाठन, नेपाली पठन पाठन भनेर हामी दिन रात चिच्याइरहेको हुन्छौँ, मेमोरेन्डम बोकेर कुदिरहेको हुन्छौँ। एनइपीले हामीलाई मौका दिएको छ। अनि फेरि के हुन्छ भने एनइपीको जुन यो एसिसी, भिएसी वा एइसीहरू 50 मार्क्सको हो, यो पास हुनुको लागि त्यस्तो अप्ठ्यारो पनि पर्दैन। र कुनै एउटा गोर्खा स्टुडेन्टले वा नेपाली भाषी छात्र छात्रीले डिग्रीमा गएर होला सरे सरे क ख पढेको छैन होला, तर पनि अलिकति कोसिस गरेर एइसी नेपाली यदि लियो भनेदेखि त्यो एउटा एक्जिस्टेन्स बन्छ त्यो कलेजमा। कलेजले त पहिले भन्छ ए हाम्रो टिचर छैन त नली, आइदर एसामिसले, बोडोले, इङ्ग्लिसले वा त बेङ्गोलीले, नेपालीको हाम्रो टिचर छैन। नेपाली डोमिनेटेड एरियामा त एकदम प्रचुर रूपमा चल्नु पर्यो। यदि यो लाइभ यदि विश्वनाथ, सोनितपुर, तिनसुकिया त्यतातिर पुग्दैछ भने उहाँहरूलाई म आह्वान गर्छु त्यहाँको सङ्गठनहरूलाई, त्यहाँ बस्ने सचेत व्यक्तिहरूलाई म एउटा आह्वान के गर्नु भन्छु भने डिग्रीमा जोइन हुने स्टुडेन्ट्सले चाहिँ एइसी सब्जेक्ट नेपाली लिउन्। नेपाली लिँदा ती क्वेसन कसले काट्छ? हाम्रै मान्छेले काट्छ। चेक कसले गर्छ? हाम्रै मान्छेले चेक गर्छ। त्यो एटलिस्ट पास मार्क त पक्का पनि दिन्छ। अनि त्यो मार्क्सको त्यस्तो पनि फ्युचरमा इम्प्याक्ट हुँदैन। तर बेनिफिट के हुन्छ भने त्यो कलेजमा हाम्रो एक्जिस्टेन्स बन्छ। त्यसैले एइसीमा चाहिँ हामीले यो धेरै इन्ट्रेस्टिङ कुरो म लाइभमा जोडिने साथीहरूलाई म भन्नु चाहन्छु, दिल्ली युनिभर्सिटीमा धेरै जस्तो नन गोर्खा स्टुडेन्टहरूले नेपाली एइसी पढिरहेको छ। सुन्नुहोस् है कुरा राम्रोसँगले, नेपाली सब्जेक्ट एइसी दिल्ली युनिभर्सिटीमा धेरै जस्तो नन गोर्खा स्टुडेन्टले पढिरहेको छ। दिल्ली युनिभर्सिटीले ती केटाकेटीलाई पढाउनको लागि हाम्रै आफ्नै हामी सबैको सम्माननीय व्यक्ति डाक्टर खगेन शर्मा, गुवाहाटी विश्वविद्यालय नेपाली विभागका प्रोफेसर, उहाँलाई कन्ट्र्याक्चुअल रूपमा अनलाइन मार्फत उहाँले क्लास गराउनुहुन्छ। कुनै दिन तपाईँ खगेन सरको घरमा जानुभयो भने बेलुकाको टाइममा उहाँले ल्यापटप अगाडि बसेर पढाइरहेको हुन्छ नेपाली। कसलाई? साउथ इन्डियन स्टुडेन्टलाई, गुजरातको स्टुडेन्टलाई, हिमाचलको स्टुडेन्टलाई, तर उनीहरू इन्ट्रेस्टिङली गोर्खा होइनन्, नेपाली। That means एनइपीले त्यहाँसम्म दिएको छ, म नेपाली हुँ, म मलयालम पढ्छु भन्दाखेरि पनि दिनुपर्छ, कलेजले व्यवस्था गरिदिनुपर्छ। तर आज हामी के छ, एनइपी नजानेकोले गर्दा कलेजले আমাৰ কলেজত এইটো नेपाली নহ'ব বা এইটো নহ'ব, অসমীয়াই পঢ়িব লাগিব বা বেংগলী বা বড়ো সেইটোৱে কৰিব লাগিব भन्यो भने ए हो त रहेछ त्यो, किन त्यो हाम्रो अधिकारको बारेमा नै हामीलाई थाहा छैन। र यो मैले कुरो भने। अनि अर्को कुरो आइडिसी, आइडिसी भनेको इन्टरडिसिप्लिनरी साइन्स पढ्नेले अदर देन the science subject एउटा लिनुपर्छ, आर्ट्स पढ्नेले other than the arts subject. मानिलिनु एउटा फिजिक्सको मेजर लिएको स्टुडेन्टले आइडिसी सब्जेक्टको रूपमा कुनै पनि एउटा आर्ट्स लिनुपर्छ, चाहे त्यो हिस्ट्री लियोस्, चाहे पोलिटिकल साइन्स, चाहे जियोग्राफी, चाहे संस्कृत, चाहे इङ्ग्लिस लिनुपर्छ। सिमिलरली एउटा आर्ट्समा मेजर लिने स्टुडेन्टले कुनै पनि एउटा आइडिसी, चाहे त्यो कमर्स फिल्डको लियोस् चाहे त्यो साइन्सको लियोस्, तर आफ्नो सेम स्ट्रिमको लिनु पाउँदैन। त त्यति एउटा बेनिफिट एउटा एनइपीले दिएको छ, विशेष गरी ल्याङ्ग्वेजलाई लिएर चाहिँ, तर हामी लिनु सकेको छैनौँ। र स्टुडेन्ट्सहरूले पनि यसलाई बर्डनको रूपमा लिएको हुन्छ, ए यो एउटा काम नलाग्ने सब्जेक्टहरू नै यस्तै दिएको छ, यो खालि मेजर मात्रै पढ्दा भइगयो नि भन्ने जुन धारणा छ, यस्तो धारणा राख्नु हुँदैन। सबै सब्जेक्टले जिन्दगीमा काहीँ न काहीँ हेल्प गरेको हुन्छ। स्किलले हाम्रो स्किल बढाउँछ, भिएसीले हामीलाई फ्युचर कम्पिटेटिभ इक्जाम्सहरूमा सपोर्ट गर्छ, भिएसी र आइडिसीले। एइसीले हाम्रो लिट्रेचर स्ट्रङ बनाउँछ, हाम्रो भाषा साहित्य संस्कृति बचाउनुमा हाम्रो सहायता हुन्छ। भोलिको दिनमा स्टुडेन्टले प्राउडली भन्नु सक्छ जे मैले एइसी सब्जेक्ट नेपाली लिएर पढेको थिएँ भनेर। तपाईँले त्यो पढिदिनु नै जातिको लागि ठुलो एउटा अवदान बन्नेछ। र यो एनइपीको र अर्को कुरो के छ भने एक फर्स्ट इयर पढेर निक्लिनु पाइन्छ एनइपीको आधारमा, एउटा सर्टिफिकेट दिन्छ। सेकेन्ड इयर पढेर निक्लिनु पाइन्छ, डिप्लोमा दिन्छ। 3 साल पढेर निक्लिँदाखेरि चाहिँ डिग्री सर्टिफिकेट दिन्छ। अहिले हिजोबाट सुरु भयो अप्सन, माने समर्थ पोर्टलमा एडमिसनको प्रोसेस चलिरहेको छ। आफ्नो आफ्नो आफूले रुचेको कलेजहरूको प्रेफरेन्स दिनु सकिन्छ, आफूले इच्छा गरेको सब्जेक्टहरूमा मेजर ओप्ट गर्नु दिएको छ। हिजोबाट चलिरहेको छ, यो महिनाभरि चलिरहन्छ। 20-22 तारिकपछि मेरिटहरू लिस्ट निक्लिन्छ। र अर्को पनि नोटिफिकेसन एउटा आएको छ, त्यो कुरो जान्नु जरुरी छ। यसपालि डिग्री कलेजमा फ्री एडमिसन लिनुको लागि रासन कार्डलाई मात्रै एलाउ गरिएको छ। पहिले पहिले के गर्थ्यो भने रासन कार्ड छैन भने इन्कम सर्टिफिकेट हुँदा पनि फ्री एडमिसन दिएको थियो। तर यो पालि हिजो नोटिफिकेसन एउटा आएको छ, त्यस नोटिफिकेसनमा इन्कम सर्टिफिकेट काम गर्नेवाला छैन। अब रासन कार्ड आइदर बाउआमाको वा आफू भएको, आफ्नो नाम छैन भने पनि बाउआमाको नाम भएको रासन कार्ड कम्पलसरीली हुनैपर्छ यदि फ्री लिने हो भने, फ्री एडमिसन वा फ्री पढ्ने हो भने। र बाँकी निजुत महिना, निजुत बाबु, त्यहाँबाट अनि ईशान उदय स्किम्सहरू त छ नै, यी सबहरू अनलाइनमा हेर्दा पाइन्छ, फेलोसिपहरू पाइन्छ। र एनइपीको आधारमा यही हो थुलमुल कुरा जान्नुपर्ने। र स्टुडेन्ट्सहरूले कुनै पनि सब्जेक्टलाई, सबै सब्जेक्टलाई इक्वल वेटेज दिएर पढ्नु होला, म त्यही अनुरोध गर्छु, किनकि जिन्दगीमा यी सब सब्जेक्टहरूले धेरै सहायता पुर्याउनेछ, त्यसको लागि दिएको हो।
तपाईँसँगको अहिले गफले धेरै यो विषयमा मात्रै एउटा लाइभ गर्नुपर्ने मैले बुझेँ, किनभने धेरै कुराहरू मेरै मनमा यहाँ मैले नै प्रश्नहरू लेखेँ, तर यो सबै सोध्न थाल्दाखेरि अहिले धेरै समय बित्छ, एक घन्टाभन्दा धेरै भइसक्यो समय। तर पनि मैले अहिले पोइन्ट्सहरू लेखेर राखेँ, जुनमा एकखेप म तपाईँसँग सल्लाह गरेर फेरि एक दिनको कुनै एउटा प्रोग्राम बनाउनुपर्छ।
र अन्तिममा दादा, अब जे एक घन्टाबाट बेसी भइसक्यो, जब अन्तिममा फोकस कन्सिस्टेन्ट जुन एउटा कन्सिस्टेन्ट एउटा हुनुपर्छ, त्यो बढाउनलाई डेली हेबिट्स केटाकेटीको कस्तो हुँदा चाहिँ यो बढ्छ, साथै मोटिभेसन भन्दा डिसिप्लिन किन इम्पोर्टेन्ट मानिन्छ त्यसलाई पनि अलिकति भनिदिनुहुन्छ भन्ने मैले आशा गरेँ। र साथै सँगसँगै जुन स्टुडेन्टलाई एउटा स्ट्रङ मेसेज हजुरकोतिरबाट के दिन चाहनुहुन्छ, गार्जेनलाई पनि एकैसँग, मतलब अन्तिममा अन्तिम तपाईँको मेसेज भनिदिनुहुन्छ भन्ने मैले आशा गरेँ।
डिसिप्लिनले एउटा के ल्याउँछ भने कन्सिस्टेन्सी ल्याउँछ, निरन्तरता ल्याउँछ। अब डिसिप्लिन भनेको चाहिँ के कुरो भन्दाखेरि जस्तै कि जुन मान्छे बिहान सधैँ 5:30 बजी उठ्ने गरेको हुन्छ, ती व्यक्तिहरू सधैँ 5:30 बजी नै उठ्छ, चाहे त्यो 1 बजी सुतुन् चाहे त्यो 2 बजी सुतुन्, त्यो हो डिसिप्लिन। अब त्यो डिसिप्लिन कसरी आयो त भन्दाखेरि वर्षौँको प्रयास हो, त्यो एक दिनको होइन। जस्तै मेरो पनि एउटा मैले आफूलाई बढाइ गरेर भनेको भने मेरो 6 घन्टा, 6देखि 6.5 घन्टा मेरो सुत्ने बानी छ। त मेरो यो छात्रकालदेखि नै डिग्री पढ्दादेखिकै मेरो एउटा बानी रहेको थियो र आजको दिनमा पनि त्यो छ। लगभग 6 घन्टा वा 6.5 घन्टा सुत्यो भने मेरो आँखा आफै खोलिन्छ। 9 बजी सुत्यो भने 3 बजी आँखा खोलिन्छ, 12 बजी सुत्यो भने 6 बजी आँखा खोलिन्छ। यो साइकोडन रिदम जुन एउटा बायोलोजिकल प्रोसेस छ त्यो अटोमेटिक हुन्छ। र त्यसको लागि चाहिँ छात्र छात्रीहरूले कुनै पनि डिसिप्लिन मेन्टेन गर्नुको लागि अलिकति स्टार्टिङमा साह्रो पर्छ, तर लगभग 20 दिन वा 22 दिन, एउटा साइकोलोजिकल टर्म्समा भन्नु जाँदाखेरि 21 दिनको कुरो गरिदिएको छ, तर लगभग 15देखि 20 दिन पार गऱ्यो भने त्यो अटोमेटिक डिसिप्लिन बनिन्छ। सानो सानो कामबाट हामीले सुरु गर्न सक्छौँ। जे बिहानै उठेर म आधा घन्टासम्म मोबाइल नछुइकन म आधा घन्टा कुनै पनि किताब म पढ्छु, XYZ any किताब म पढ्छु, त्यो हामीले बानी गऱ्यौँ आधा घन्टा। भोलि त्यो आधा घन्टा 5 मिनट ठिकै छ, किताब पढ्न मन परेन, उठ्नु बित्तिकै हिँड्नु जाने र उठ्नु बित्तिकै स्किप गर्ने, ठिक छ त्यो पनि मन परेन, उठ्नु बित्तिकै चुप्पो लागेर बस्ने, खाटमै बसिरहने, त्यो पनि ठिक छ भएन, उठ्नु बित्तिकै ढल्की बस्ने तर नसुत्ने। मानिलिनुहोस् निन्द्रा उठेँ तर म सुत्दिनँ, म ढल्की बसेँ, यत्तिकै लडिरहन्छु, म सुत्दिनँ, आज त्यस्तो गर्यो भोलि त्यस्तो गर्दै गर्दै एउटा बानी हुन्छ कि निन्द्रा लाग्दैन फेरि उठ्नु बित्तिकै। अब नेक्स्ट स्टेप, अब म अलिकति हिँड्छु, 10-15 मिनटमा हिँडेर आउँछु। नेक्स्ट स्टेप, अब म अलिकति एक्सर्साइज गर्छु। नेक्स्ट स्टेप, अब म पढ्छु। यो पनि गर्नु सकिन्छ। यसरी गरेर 20 दिन 25 दिन गर्दाखेरि हुन्छ। बानी एकपल्ट बानी लाग्यो भने त्यो बानी आफै बसेर आउँछ। सबैभन्दा ठुलो कुरो बानी नै हो। जसरी बिहान उठ्नु बित्तिकै हामीलाई ब्रस गरेन भने केही खानु मन लाग्दैन, त्यो एउटा बानी हो, डिसिप्लिन भएको छ हाम्रो त। त्यसरी नै म बिहान उठेर 1 घन्टा किताब पढिनँ भने मेरो मन नै राम्रो लाग्दैन, त्यो खालको बानी पार्नुपर्छ। अनि त्यो बानी कहिलेबाट हुन्छ भने आजको दिनमा सानो उमेरको नानीहरूले सानै उमेरबाट नै त्यो सिक्नुपर्छ र बाबाआमाले पनि यो एउटा गुरुत्वपूर्ण भूमिका निभाउनुपर्छ। सानैबाट कमसेकम उनीहरूलाई उठाएर जबरजस्ती उनीहरूलाई खाटबाट उठाएर चाहिँ किताबसँग बस, त नपढ किताबसँग बसिरह, अलिकति निन्द्रा लाग्छ, निन्द्रा झुल्छ, उनीहरूलाई नकराउने, केही नदिने, केही नभन्ने, निन्द्रा झुल्नु दिने, तर बिस्तारै बिस्तारै बानी हुन्छ। र क्लास 10 सक्यो, क्लास 10सम्म डिसिप्लिन बन्नेको हुन्छ, आफ्टर क्लास 10 छट्टै हामी छोडिदिन्छौँ, त्यस कारणले हाम्रो बिग्रिन्छ। त्यसलाई नै मेन्टेन गऱ्यौँ भनेदेखि प्रायः जस्तो स्टुडेन्ट्सहरूले क्लास 10सम्म एउटा केही न केही डिसिप्लिन मेन्टेन गरेर गएको हुन्छ। तर प्रब्लम क्लास 10 सक्नु बित्तिकै हामी छोडिदिन्छौँ। आज इक्जाम सकियो, भोलि हामी मामा घर, सानीमा घर, ठुलो घर कुदिदिन्छौँ भ्याकेसन मनाउनु। जहीँ गए तापनि त्यो डिसिप्लिनलाई चाहिँ हामीले मेन्टेन गऱ्यौँ भने फोकस आफै आउँछ र फोकस आएपछि त मोटिभेसन आउने कुरो त्यो कुरै हुँदैन, मोटिभेसन आउँछ। र यस्तो पाराले पढ्दै गयो भने मेन कुरो चाहिँ अब टार्गेट हुनु पर्यो, जे म किन पढ्दैछु, म पढ्दैछु, सबैले पढ्दैछ, त्यो पाराको सोचेर पढाइ त हुँदैन, म केही त म गर्छु जिन्दगीमा आजको दिनमा। त्यो मोटिभेसन ल्याउनुको लागि चाहिँ सधैँ एउटा कन्स्ट्रक्टिभ चर्चाहरू हुनु जरुरी छ र त्यो कन्स्ट्रक्टिभ चर्चा यदि भएन भने पढ्नु पर्यो। त्यति हो, त्यतिखेर चाहिँ राम्रो राम्रो भिडियोहरू हेर्नु जरुरी हुन्छ। मोबाइलको पनि युजेस छ, तर हामी इन्स्टाको रिल सिल त्यस्तो चिज हेरेर मात्रै चाहिँ हामी दिन काटिदिन्छौँ। बेला बेला चाहिँ राम्रो पोजिटिभ चिजहरू पनि हामीले हेरेर त्यहाँबाट पनि मोटिभेट लिन सक्छौँ। र डिसिप्लिन भन्ने कुरो आफूमाथि हो। 20 दिन हामी गऱ्यौँ भने त्यही बानी रहन्छ, 20 दिन हामीले गरेनौँ भने त्यो डिसिप्लिन छुटेर जान्छ। र यही हो कुराहरू आज भाइको लाइफमा। सायद धेरै पनि भयो होला, लामो पनि भयो होला। र बाँकी अब सायद भाइले अब के भन्नुहुन्छ।
हजुर, धेरै धन्यवाद दादा। हाम्रो लाइभमा 67 वटा टोटल कमेन्ट छन्, तर सबै कमेन्टहरू पढ्न सकिएन।
त्यो समय अझै धेरै नै बढ्छ फेरि पढ्न थाल्दा पनि। र जे होस्, जतिजना जोडिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। रोशन दालाई विशेष गरी धेरै धन्यवाद, दादाले समय दिनुभयो व्यस्तताको बिचमा पनि।
र यहाँ मेरो भाउजू पनि जोडिनु भएछ युएसएदेखि। र सबै जहाँ जहाँबाट तपाईँहरू जोडिनु भयो, जुन जुन जग्गाबाट जोडिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हजुर
र हजुरहरूलाई यदि मेरो कुनै पनि सल्लाह सुझावले सहयोग पुग्यो भने त्यसलाई म धन्य मान्नेछु। र कुनै पनि यदि मेरो कतै गल्ती भयो वा मैले कतै छुट गरेँ भने हजुरहरूले औँलाइदिन सक्नुहुन्छ। र मेरो फेसबुक छ, फेसबुकमा वा मेसेन्जरमा तपाईँहरूले मसँग कन्ट्याक्ट गर्नुहोस्, म नम्बर दिन्छु। कुनै त्यस्तो सिरियस म्याटरहरू डिस्कसन गर्नु छ स्टुडेन्ट्सलाई लिएर वा पढाइलाई लिएर भने म सधैँ नै तयार छु हेल्प गर्नुको लागि, सहयोग पुर्याउनुको लागि। हजुरहरू फ्री भएर मेरो नम्बर लिएर वा मसँग कनेक्ट भएर हजुरहरूले मसँग सम्पर्क गर्नु सक्नुहुनेछ।
हजुर, हजुरहरूले आफ्नो केरियरलाई लिएर भएका जुन पनि समस्याहरू छन्, के पढ्ने, कसरी पढ्ने, यी सबै कुराहरू रोशन दासँग सोध्न सक्नुहुन्छ। एकदम खुला मनले हजुरहरूले रोशन दाको फेसबुक जति पनि जोडिनु भयो, धेरै स्टुडेन्टहरू यहाँ जोडिएका छन् आज, मलाई थाहा छ। किनभने अघि हाम्रो वाचिङ 45-50 सम्म पनि पुगिरहेको थियो र धेरै स्टुडेन्टहरू जोडिएका छन् र उहाँहरूले सिधै रोशन दासँग यो मसँग यहाँनिर लाइभ विथ भनेर रोशन दाको एकाउन्ट जोडिएकै छ र रोशन दासँग सिधै सम्पर्क गरेर सोध्न सक्नुहुन्छ वा कुनै रोशन दासँग सोध्न अप्ठ्यारो लाग्दाखेरि मलाई मेसेज गर्दा पनि म त्यो जुन हजुरहरूको मेसेजहरू छ त्यो म रोशन दासँग पठाएर हजुरहरूलाई त्यो समस्याको समाधान के हुन्छ म त्यो दिने प्रयास एउटा गर्नेछु। र सबैजनालाई धेरै धेरै धन्यवाद। आजको जुन लाइभ छ हामी यहीँ अन्त्य गर्दछौँ। नमस्कार।
धन्यवाद, नमस्कार।